झापामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाउन सक्ने भन्दै प्रहरीले रासपाका कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको हो। पूर्व गृहमन्त्री तथा रासपाका सभापति रवि लामिछानेले केही समय पहिले केपी ओलीको सरकार रहुन्जेल आफू जस्तै निर्दोष व्यक्तिले दुःख पाउने बताउँदै आम नागरिकले सचेत हुन र घर बाहिर निस्कन आग्रह गरेका थिए, जुन कुरा अहिले प्रष्ट देखिएको छ।
केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यसकारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, यो देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन।
असन्तुष्टि पोख्दै हिँड्न सजिलो छ, यो भएन त्यो भएन टिप्पणी गर्दै हिँड्न सजिलो छ।
पछिल्लो समय युवाहरू सरकारको आलोचना तथा प्रदर्शनका लागि सडकमा उत्रिरहेका छन्। आइतबार मात्रै पनि झापाको मेचीनगर इटाभट्टा नजिक रासपाका कार्यकर्ताहरूले प्रधानमन्त्री विरुद्ध प्रदर्शन गरेका थिए, जसकारण प्रधानमन्त्री ओलीलाई कालो झण्डा देखाउन सक्ने भन्दै उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रधानमन्त्री ओली 2 दिनका लागि आइतबार गृह जिल्ला झापा गएका थिए। असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि ओली पहिलो पटक आफ्नो गृह जिल्ला गएका हुन्।
यो निर्माण भइसकेपछि यो भवनको यता मिलेन उता मिलेन भनेर टिप्पणी गर्न पनि सजिलो छ, दुई चारवटा गाली गर्न पनि सजिलो छ, तर काम गर्न गाह्रो छ। काम गर्ने बानी बसालौँ, दान गर्ने बानी बसालौँ, मानवको सेवा गर्ने बानी बसालौँ, मानवतालाई अँगालौँ। मानवता भन्दा ठुलो अर्को कुनै सिद्धान्तै छैन। सबै सिद्धान्त, राम्रा सिद्धान्त र राम्रा व्यवहारको अन्तिम निष्कर्ष भनेको मानवलाई सुख प्रदान गर्नु हो। सुखी मानव, सुखी मानव बनाउनका लागि मान्छेले खान पाउनु पर्यो, लाउनु पाउनु पर्यो, छाना चाहियो, बस्न पाउनु पर्यो, उनीहरूले छोराछोरी पढाउन पाउनु पर्यो र बिमारी हुँदा उपचार पाउनु पर्यो। यी आधारभूत आवश्यकतापछि अरू अधिकारका कुराहरू, अरू आवश्यकताका कुराहरू पैदा हुँदै जान्छन्। ती चिज गर्नु पर्यो। तसर्थ यस्ता कामहरूमा साथ सहयोग दिन, सहयोगी हातहरू बढाउन म आग्रह गर्न चाहन्छु। अहिले मैले सुने 51,000 कति होइन कसैले दान गर्नुभयो भनेर मैले सुने। म पनि एक महिनाको मेरो प्रधानमन्त्रीको तनखा यो भवन निर्माणको अघि राखेको इँटासँगै समर्पण गरेँ। किन एक महिनाको तनखा भन्दा बढी त्यो महिनामा मेरो पनि केही पनि आउँदैन, त्यही तनखा हो। अब सम्भवतः पछि आफू पनि आउने यही मानव सेवा आश्रममै हो कि विचार गर्नु, त्यो कुनै अनौठो कुरा होइन। त्यसो भएर हामी सबैले सेवाको आश्रम, आश्रमलाई सेवा गर्ने, आश्रमलाई साथ दिने, आश्रमको सेवाको भावनालाई बल दिने काम गर्नु। अहिले यति भवन बनाउनका लागि यो भवन बनाएको होइन, यसमा म अलिकति पछि जान चाहन्छु। केही नहुँदा पनि यसको नाम भ्यू टावर कसले राखिदियो पनि भ्यू टावर। यो भ्यू टावर यसो मचानमा चढेर यस्तो बनाएर माथि चढेर यसो हेर्ने भ्यू टावर हो र होइन, यो त व्यापारिक कम्प्लेक्स हो जहाँ भव्य 18 तलाहरू छन्, भव्य लामा लामा अल्गा अल्गा तलाहरू छन्। 18 10 कट्ठा क्षेत्रफलमा यो बनेको छ, चार कुना मिलाएर। यो भव्य भवन कस्तो हुन्छ भन्ने थाहा थिएन। साँच्चैको लिखरिक टावर बनाउने हो कि, तर यहाँका जनताले 5 बिघा जमिन उपलब्ध गराउनु हो। टावरलाई 5 बिघा किन चाहियो र? एउटा गोरेटो जस्तो यसो अथवा गाडी हिँड्नेसम्मको बाटो आयो अनि फुरुफुरु भड्याङ चढ्यो, माथि गएर टावरबाट यसो हेऱ्यो, भर्सक दूरबिनसम्म राख्या होला, त्यसबाट हेऱ्यो भन्ने बुझिने बेलामा जमिन दान गर्ने त्यो हिम्मतका साथ त्यो विकासको नयाँ तरिकाले विकास अगाडि जान्छ भन्ने कुराका साथ हामी चौडा बाटाहरू बनाउँदैछौँ। नेपाललाई पहिले विकासका लागि पूर्वाधार चाहिने, त्यो पूर्वाधार तयार गर्दैछौँ हामी। किन हामी त यहाँ बाटाका बाटा बनाउँछौँ, अरू काम नयाँ नयाँ कामहरू गर्छौँ, अनि विभिन्न कम्प्लेक्सहरू बनाउँछौँ, विभिन्न भवनहरू निर्माण गर्छौँ। त्यसका लागि यहाँ वरिपरिका थोरै मान्छेहरूको मात्रै होइन कि अन्तदेखि ल्याएर मानिसलाई काम दिनुपर्ने हुन्छ, अन्यत्रका मान्छेहरूले पनि काम पाउँछ।
उपस्थित मिडियाकर्मी सबै साथीहरूलाई म आमन्त्रण गर्न चाहन्छु। इन्भिटेसन्स यहाँ समितिमा आइसकेका होला, नआए पनि आउनेछ, मैले यो अनुरोध गर्न चाहेँ। त्यसमा मान्य सभापतिज्यूले आफ्नो मन्तव्य पनि राख्नुपर्ने हुन्छ, त्यसको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। आज यो अस्ति चाहिँ मलाई ठ्याक्कै डेट थाहा भएन, त्यो दिन चाहिँ निजामती सेवा विधेयकको 19 गते हामीले जतिखेर निजामती सेवा दिवस मनाउने सन्दर्भको अगाडि दिन चाहिँ हामीले छलफल गरेका थियौँ। त्यो भदौ 20 गते आज चाहिँ प्राथमिकता साथ जुन चाहिँ निजामती सेवा विधेयकको सन्दर्भमा छलफल गर्ने कार्यक्रम तयार गरेकोमा म माननीय सभापतिज्यू र सबै मान्यज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय मन्त्रीज्यूले अगाडि भनिसक्नुभयो, यो निजामती सेवा विधेयकको सन्दर्भ धेरै अगाडिदेखि चर्चाको विषय पनि हो। यो विधेयक चाहिँ समयमा पास नहुँदाखेरि ज्यादै समस्याहरू चाहिँ सिर्जना भएका छन्। यो मैले यहाँ भनिराख्नुपर्ने विषय होइन, किनभने संविधान आयो, सङ्घीयताको कन्टेस्टमा चाहिँ नि बमोजिम राजनीतिक रूपमा चाहिँ पोलिटिकल हिसाबमा चाहिँ सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन भयो, इलेक्सन भयो र सबै फङ्सनेबल भइरहेछ। तर प्रशासनिक हिसाबमा चाहिँ नि सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन हुन सकेन भनेर हामीले महसुस पनि गरिरहेका छौँ। त्यो बमोजिमका समस्याहरू पनि निजामती कर्मचारीहरूले त्यति मात्रै होइन, प्रदेशमा कर्मचारीहरू नियुक्ति हुँदाखेरि र स्थानीय तहमा चाहिँ कर्मचारीहरू नियुक्ति हुँदाखेरि उहाँहरूको सेवा शर्त सम्बन्धी कानुनहरू नबन्दाखेरि चाहिँ समस्याहरू सिर्जना भएको छ, जसले गर्दाखेरि जनता र कर्मचारी बिचमा अथवा सरकार बिचमा चाहिँ ठुलो ग्याप सिर्जना भएको छ। सेवा प्रवाह राम्रोसँग हुन सकिरहेको छैन। यो चाहिँ नि यो विधेयक नआउँदा र कर्मचारीमा चाहिँ उच्च मनोबलका साथ काम गर्न नसक्दाखेरि चाहिँ हामीले जनतालाई सेवा चाहिँ हामीले दिन सकिरहेको अवस्था चाहिँ प्रभावकारी रूपमा दिन नसकिरहेको अवस्था छ। त्यस हिसाबले पनि मैले के अनुरोध गर्न चाहन्छु भने हाम्रा कानुनहरू छन्, समितिमा कानुनहरू छन्, सबै कुराहरू छन्, संविधानले निर्धारण गरेका कुराहरू छन्, मौलिक हकका विषयहरू छन्, तर ती विषयहरूलाई कार्यान्वयन गर्ने चाहिँ टुल भनेको ब्युरोक्रेसी नै हो। त्यो ब्युरोक्रेसी चाहिँ मोटिभेट भएन भने, सक्षम भएन भने, पारदर्शी भएन भने र व्यावसायिक भएन भने ती कुराहरू चाहिँ कार्यान्वयन गर्न सकिँदैन। अहिले चाहिँ नि हामीले स्थायी संयन्त्र भनिरहेछौँ, यो ज्यादै अस्थायी जस्तो भएको छ। मैले यहाँ विडम्बनापूर्वक हिसाबमा चाहिँ भनिराख्नुपर्ने अवस्था छ। किन भन्दाखेरि चाहिँ नि यही कानुनहरू जुन पद्धतिबाट सञ्चालन गर्नुपर्ने कर्मचारी तन्त्र हो, हामीले चाहिँ पद्धति समयमा निर्माण गर्न नसक्दाखेरि चाहिँ नि विभिन्न खालका विकृतिहरू चाहिँ नि सिर्जना हुन गएका छन्, जसको कारण चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जनतालाई पर्न गएको छ। किन भन्दाखेरि हामीले आर्थिक रूपमा ट्याक्स कलेक्सनको हिसाबमा अथवा सर्भिस डेलिभरी दिने हिसाबमा चाहिँ नि प्रत्येक वडा कार्यालयहरूमा अहिले मान्छे हुनुपर्थ्यो, सर्भिस चाहिँ प्रदेशका मन्त्रालयहरूमा चाहिँ त्यो अनुसारका कर्मचारी हुनुपर्थ्यो। त्यो बमोजिम चाहिँ हामीले खटाउन सकिरहेका छैनौँ भने सबभन्दा ठुलो समस्या कस्तो परेको छ भने प्रदेशहरूले आफ्नो हिसाबले कानुन बनाउनु भयो, उहाँहरूले रिटायरमेन्टको एज चाहिँ 60 वर्ष बनाउनु भएको छ। अहिले समायोजन भएको कर्मचारीहरू समायोजन भयो, 60 वर्ष उमेर हद कायम गरिदिनु भयो। तर अहिले हाम्रो प्रचलित निजामती सेवा ऐनमा चाहिँ 58 वर्ष छ। त्यसले गर्दाखेरि अब पेन्सन पट्टा हामीले कसरी बनाइदिने समस्या चाहिँ सिर्जना भएको छ। यो त अहिले करिब करिब 200 जना कर्मचारीहरू आफ्नो चाहिँ सेवा चाहिँ पुरा गरेर पनि त्यो पट्टा नबनाइराखेको अवस्था, बनाउन नमिलिराखेको र उहाँले दुःख पाइराखेको अवस्था छ। यो मैले सिम्पल चाहिँ उदाहरण। त्यस्तै समायोजन चाहिँ त्यतिखेर गरियो, किनभने पोलिटिकल हिसाबमा चाहिँ प्रदेश सरकारहरू बने र प्रदेश सरकारलाई सहयोग गर्ने हिसाबमा चाहिँ समायोजन भएर कर्मचारीहरू त्यतिखेर जानुभयो, हतार हतारमा समायोजन भयो। त समायोजन हुँदाखेरि पनि केही चाहिँ त्रुटि चाहिँ भयो, किनभने कर्मचारीलाई चाहिँ हामीले फोर्सफुल्ली नै चाहिँ हामीले पठायौँ, जसले गर्दाखेरि चाहिँ नि अहिले उहाँहरूलाई यहाँ सङ्घीय सरकारमा चाहिँ वृत्ति विकासको मौका चाहिँ ढोका बन्द भयो। त्यसले गर्दाखेरि चाहिँ ती कर्मचारीहरू पनि डिमोटिभेटेड भएको कारणले गर्दाखेरि विभिन्न समस्याहरू चाहिँ सिर्जना भएका छन्। त्यो कारणले गर्दाखेरि जुन चाहिँ नि संयन्त्र पद्धतिमा चल्नुपर्ने हो, आज चाहिँ पद्धतिमा चाहिँ चलाउन नसक्दाखेरि चाहिँ विभिन्न खालका चाहिँ कोणबाट चाहिँ क्वेसनहरू सिर्जना भएको छ। त्यो कारणले मैले सम्मानित समिति समक्ष, मान्य सांसदज्यूहरू समक्ष, मान्य सभापतिज्यू समक्ष मैले के अनुरोध गर्न चाहन्छु भने सबै कानुनहरूको चाहिँ आफ्नो ठाउँमा महत्त्व छ, नभएको होइन, तर मैले अस्ति पहिलाको बैठकमा नै अनुरोध गरेका थिएँ, ती कानुनहरू कार्यान्वयन गर्ने भनेकै कर्मचारी संयन्त्र नै हो। त्यो कारणले गर्दाखेरि यो सबभन्दा प्रायोरिटीको बिल चाहिँ हो भन्ने मलाई लाग्छ। मैले कर्मचारीको मुख्य सचिव मात्रै भनिरहेको छैन यो, किन भन्दाखेरि यदि यो चाहिँ बिललाई हामीले समयमै पास गर्न सकेनौँ भने, किनभने आज 8 वर्ष भइसक्यो, आज 9 वर्ष भइसक्यो, 9 वर्षसम्म पनि चाहिँ हामीले निजामती सेवा ऐन विधेयक चाहिँ हामीले समयमा पास गर्न नसक्दाखेरि चाहिँ कार्य सम्पादन प्रभावकारी गर्न सकिरहेको अवस्था छैन। भर्ना प्रक्रियामा डुप्लिकेसन छ, प्रदेशहरूले बनाएका कानुनहरूमा चाहिँ एक आपसमा चाहिँ नि तारतम्यता भएको अवस्था छैन। त्यो कारणले गर्दा चाहिँ प्रदेशको र प्रदेश, त्यसपछि स्थानीय तह र सङ्घीय सरकारका चाहिँ पोलिटिकल विङ बिच चाहिँ समन्वय र सहकार्य स्थापित हुन सकिरहेको छैन प्रभावकारी हिसाबमा। त्यो कारणले गर्दाखेरि उच्च प्राथमिकताका साथ चाहिँ यो कानुन चाहिँ निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यो बमोजिम चाहिँ हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यो मैले संशोधन प्रस्तावहरू पनि हेरेको छु। योभन्दा अगाडिको सरकार आज चाहिँ माननीय पूर्व चाहिँ उप प्रधानमन्त्रीज्यू आउनु भएन, पूर्णबहादुर खड्काको उहाँको संयोजकत्वमा चाहिँ विभिन्न राजनीतिक दलका मान्य सांसदज्यूहरू, एक्सपर्टहरू बसेरै यो चाहिँ विधेयक चाहिँ तर्जुमा भएको हो। अहिले माननीय मन्त्रीज्यूले त्यो कुराहरू भनिसक्नु भएको छ, पनि आएका छन्, धेरै चाहिँ समसामयिकहरू पनि छन्, कतिपय डुप्लिकेसन भएको पनि आएका विषयहरू पनि छन्। यसलाई चाहिँ नि मान्य सभापतिज्यू क्लस्टरको हिसाबमा चाहिँ र यहाँहरूले चाहिँ नि हेरिदिनु भयो भने त्यही बमोजिम चाहिँ निजामती क्षेत्रमा काम गरेको हाम्रो साथीहरूलाई चाहिँ टुङ्गाइदिनु भयो भने मेरो विचारमा यो एकदमै प्रभावकारी हुन्छ र साँच्चीकै चाहिँ यो सङ्घीयतालाई कार्यान्वयन गर्नलाई चाहिँ सघाउ पुर्याउँछ र पद्धतिगत ढङ्गबाट चाहिँ कर्मचारी संयन्त्र चल्छ भन्ने कुराहरू पनि राख्न चाहन्छु। यो मोटिभेसनका कुराहरू अब यो अहिले चाहिँ जस्तै जस्तै भनिरहेको छु नि, अहिले कस्तो छ भने हजुरको यो कर्मचारी भनेको चाहिँ यो खेलौना जस्तो भएको छ कि अहिले चाहिँ। यो त मैले यहाँ भन्नै पर्ने हुन्छ। यो यस्तो खेलौना मित्र राष्ट्र हामी सबै ठाउँको चाहिँ हामीले ब्युरोक्रेसीहरू स्टडी गरिरहेछौँ। ब्युरोक्रेसी स्ट्रङ भएन भने, प्रोफेसनल भएन भनेदेखि त कसरी काम हुन्छ र? सरकार चाहिँ कर्मचारी तन्त्र र जनता बिचको चाहिँ नि कमन साझा उद्देश्य साथ चाहिँ हामीले जनतालाई सेवा गर्नुपर्ने छ। तर अहिले बिस्तारै यो ग्यापहरू सिर्जना भइरहेको अवस्था छ। यो ग्यापहरू सिर्जना हुनु भनेकै यो कानुनहरू चाहिँ नि हामीले समयमै बनाउन नसकेको कारणले हो, सरुवा प्रणालीलाई व्यवस्थित गर्न नसकेकै कारणले हो, वृत्ति विकासलाई व्यवस्थित गर्न नसकेकै कारणले हो, मनोबल र चाहिँ व्यावसायिक चाहिँ कर्मचारी संयन्त्र विकास नगरेकै कारणले हो। त्यो कारणले गर्दाखेरि यहाँहरूले चाहिँ नि अरू देशहरूको इक्जाम्पलको हिसाबमा हामीले भन्ने गर्छौँ कहिलेकाहीँ भारतको ब्युरोक्रेसी जस्तो हाम्रो भएन भने त्यो त्यहाँ कसरी चाहिँ सञ्चालन भइरहेछ त ब्युरोक्रेसी भनेर बुझिदिनु पर्ने भयो। त्यो बुझेर चाहिँ त्यही अनुकूलको जनताले अपेक्षा गरे बमोजिमको कर्मचारी तन्त्र निर्माण गर्नको लागि के चाहिँ गर्नुपर्छ भन्ने कुराहरू समेत अहिलेको निजामती सेवा विधेयकमा भएको हुनाले यी कुराहरूलाई मनन गरेर चाहिँ समयमै यो बिल पास होस् भन्ने चाहिँ पुनः मैले चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु।